के छ भन्दाखेरि अल्पमत बहुमत हुनु स्वाभाविक हो होइन। संसारको एउटा मूल्य र मान्यता के हो भने बहुमतले शासन गर्ने हो, अल्पमत प्रतिपक्षमा बस्ने हो होइन। तर अल्पमत भयो भन्दैमा चाहिँ अब कुर्सी छोडेर हिँडिहाल्ने कुरो त होइन होला, त्यसको प्रक्रियाहरू हुन्छन् होला होइन, त्यसको विधिहरू हुन्छन् होला, त्यसको तरिकाहरू हुन्छन् होला होइन। त्यस कारण त्यो विधि प्रक्रियाको बाटोबाट अब हामीले के गर्नुपर्ने हुन्छ त्यो हामी त्यो निर्णय निष्कर्षमा हामी पुग्छौँ।
अल्पमतमा परिसकेपछि सरकारको नेतृत्व गरिरहन नैतिकताले दिँदैन भन्ने प्रश्न छ र त्यो अभ्यास अल्पमतमा परिसकेपछि त्यो अभ्यास देखिँदैन पनि। त्यसैले 2081 1/3 मा वैकल्पिक सरकार निर्माण हुन सक्छ। सरकारको नेतृत्व गरिरहनुभएका मान्य केदार कार्की अल्पमतमा हुनुहुन्छ, त्यसैले उहाँले मार्ग प्रशस्त गर्नुहोस् भन्ने मनसाय बोकेर 2081 1/3 गते सङ्कल्प प्रस्ताव प्रस्तुत भएको छ।
यो सरकार बन्ने र विघटन हुने, राजनीतिक समीकरणहरू फेर्ने फेरिने यो भइ नै रहन्छ। यसकारण यसमा धेरै जिद्दी नगरिकन मार्ग प्रशस्त गरेर हामी बजेटको अत्यन्तै नजिकमा छौँ र प्रदेशवासीको लागि नयाँ बजेट हामीले नयाँ कार्यक्रम दिन जरुरी छ। यसकारणले यो कुरालाई धेरै नलम्बाइकन यो सङ्कल्प प्रस्ताव सँगसँगै यो सरकारले पनि मार्ग प्रशस्त गर्यो। सङ्कल्प प्रस्तावको मूल स्पिरिट पनि त्यही नै हो कि नयाँ सरकार निर्माणको ढोका खोल्नको लागि चाहिँ यो सङ्कल्प प्रस्ताव आएको छ र यो कानुन सोसर यो प्रस्ताव आइसकेपछि यसले कानुनी मान्यता पनि चाहिँ प्राप्त गर्दछ। यस कारणले गर्दाखेरि हामीले भोलि पनि सँगै राजनीति गर्नु छ, राजनीतिका प्रक्रिया अगाडि बढाउनु छ। यो प्रदेशवासीलाई एउटा स्वच्छ राजनीतिको, एउटा पारदर्शी राजनीतिको, एउटा अनुशासित राजनीतिको परिभाषा पनि हामीले, दृष्टान्त पनि हामीले प्रस्तुत गर्नुपर्नेछ। यस कारणले गर्दाखेरि संविधानको मर्मलाई, लोकतन्त्रको मर्मलाई, अल्पमत र बहुमतको मर्मलाई र आफ्नै पार्टीको पुरानो विरासतलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कामहरू अगाडि बढाओस् र मार्ग प्रशस्त गरोस्।
मैले ल्याएको नीति कार्यक्रम पनि पास हुनेवाला छैन, मैले ल्याएको बजेट पनि अब पास हुनेवाला छैन, मैले पेश गरेका विधेयकहरू पनि बहुमतको बलमा पास हुने छैन। कहिलेकाहीँ समझदारी भयो भने त बेग्लै कुरा होला, तर जोड बलले त पास हुने छैन भनेपछि मैले नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकताको हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको छु।